भने हनिमुन जाउँ नि स्विजरल्यान्डको चिसो चिसो मौसममा तपाईँ र म भएर चट्ट चट्ट तातो तातो भएर बसौँला नि त।
ओ my God, बुटो
अनि
माया फिल्म चल्यो छैन?
भर्खरै चल्यो नि त,
यता त चल्यो अन्त कतै।
अन्त चल्यो नि। अब पास्ट is past, सकियो कुरा। ए काली होइन छु म त गोरी, आऊ हे माया लाऊ, आऊ हे माया लाऊ कान्छा छिटै तिमी मलाई मन पर्यो। गीत थोरै तपाईँको लागि गाएको है, मक्ख पर्नु है त।
हस् हजुर, म त मख परिहाल्छु नि।
हजुर,
भैँसी गोजी पाल्नुहोस्,
भैँसी छैनन्।
अब नाम मात्रै भैँसी पार्टी
हजुर, गर्नु मन लागिहाल्यो।
होइन। बुढो भए पनि हिँड्छौँ र त्यो क्या हो, सबैले जिस्काउँछन्।
बुढो भएपछि झन् भैँसी चढ्छ क्या।
हो,
जोबन मेरो तिमीलाई देऊ कि राजा, कतिमा गाउनु इङ्ग्लिस गीत गाइदिए लोकै भाका। बिहा भइसक्यो क्या मेरो,
अनि छोराछोरी कति?
छोराछोरी छैनन्।
अब बिहा भइकन फेरि मलिकालाई बिहा।
जिस्काएको नि त, बुढो मान्छेको मनमा कतिको लड्डु फुल्दो रहेछ।
सालुजी, यहाँलाई कार्यक्रम पितृबुढो सोमा स्वागत छ।
धन्यवाद।
यति राम्री मान्छे अझ मलाई जिस्काउने धन्यवाद गरेर।
जिस्काउनु मन लाग्यो नि त मलाई, तपाईँलाई देख्ने बित्तिकै कस्तो कस्तो भयो अनि जिस्काउनु मन लागिहाल्यो।
होइन, बुढो भए पनि हिँड्छौँ र त्यो क्या हो, सबैले जिस्काउँछन्।
बुढो भएपछि झन् भैँसी चढ्छ क्या।
होइन कहाँ होइन, लो पर्लो जस्तो लाग्यो, हेर्नुहोस् त यहाँ मलाई जिस्काएर यस्तो छ।
मलाई पनि त्यस्तै लागिसक्यो, पर्ला जस्तै छ लभ।
My God. अनि के छ, सन्चै राम्रै हुनुहुन्छ?
एकदमै तपाईँलाई देखेपछि झन् म त अलिअलि बिरामी भएको पनि सबै चिसो हटेर एकदमै ठिक भएँ।
धेरै मक्खन नपार्नु के, मलाई लाज लाग्छ क्या फेरि।
साँच्ची भनेको मलाई पनि लाज लाग्यो।
अनि नानीहरू चाहिँ नि घर कोटा पर्छ?
मेरो घर चाहिँ, मेरो ओरिजिन चाहिँ पोखरा हो, अहिले चाहिँ यहीँ भैँसेपाटी।
भैँसी पार्टीमा चाहिने घरमा बस्नुभयो, भैँसी गोजी पाल्नुहोस्,
हजुर, भैँसी छैनन्।
अब नाम मात्रै भैँसी पार्टी।
हजुर,
भैँसी पनि पाल्न पर्यो, दुध खानु पर्यो,
अब त्यही सोचिरहेको छु, बुढेसकाल लाग्दै गएपछि शरीरमा हाड जोड्ने अलिक कमजोर हुँदै जान्छ होइन, अनि दुध खानुपर्छ, सो भैँसी पाल्नुपर्छ कि भन्ने सोचिरहेको छु।
साना त खानु होला कि
सानोमा खाइयो होला है, थाहा भएन नि।
के हो थाहा नहुने घरमा आमाले चाहिने भैँसी पाल्नुहुन्थ्यो होला।
त्यो पनि थाहा भएन, भैँसी पालेको त थाहा भएन। अब मैले पाल्ने भन्ने सोचिरहेको छु,
मान्छे अयोध्याले त दुध खाए जस्तो गोरी हुनुहुन्छ हुन त नि।
मेकअप गरेर हो।
ए मेकअपले हो हुन्छ, आजबाट त कालीलाई चाहिँ गोरी गराइन्छ मेकअपले हो।
हजुर हो, एकदमै।
अनि यो गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि लाग्नु हो?
गीत सङ्गीतमा लागेको 5-6 वर्ष भयो।
5-6 वर्ष, 5 र 6 11 वर्ष भयो।
त्यत्रो होइन।
यता म 5 वर्ष अथवा 6 वर्ष भन्नुभयो, म त 5 र 6 11 कति धेरै भएछ भने।
हजुर हजुर, भर्खरै जो के अरे भर्खरै सिक्दैछु सिकारु।
ए यो त पढ्न पाइन्छ अलिकति, यो झन्
हो नि, पढ्न पाएँ, पढाइ त हो नि, यो पनि पढिरहेको त हो नि।
कुन स्कुलमा पढ्नुहोस्,
यो सङ्गीत भन्ने एउटा यो सबै एउटा मिडिया छ, यो सबै एउटा सङ्गीत छ नि, त्यो शब्दमै यति गहिरो शब्द हो कि त्यो घरै बसेर पढ्दा पनि जति पढे पनि त्यो सकिँदैन कि, त्यो बुझिँदै बुझिँदैन।
के यस्तो कडा हो नि?
हजुर,
कतिवटा गीत गाउनुहोस्।
गीत पनि 7-8वटा गाएँ, धेरै गाएको छैन। म गीत मात्रै गाउँदिनँ, मेरो आफ्नै व्यवसाय छ, देश विदेश हिँडिराख्नुपर्छ, त्यही भएर चाहिँ यही फिल्डमा चाहिँ एकदम निरन्तर रूपमा लाग्न सकेको छैन। समय जब जहिले मिल्छ त्यो बेलामा चाहिँ आफ्नो तर्फबाट जति सक्छु त्यति कोसिस गरिरहेको छु।
त्यसो भए एउटा गीत सुनिहालौँ को।
सुनिहालौँ, मलाई गोरी गोरी भन्नुभयो।
अँ सुन्ने बेसी।
भर्खरै मेरो गीत रिलिज भएको छ, म त हजुर नेपालकै छोरी भन्ने गीत, त्यही गीत थोरै तपाईँको लागि गाएको है, मक्ख पर्नु है त।
हस् हजुर, म त मख परिहाल्छु नि,
म त हजुर नेपालकै छोरी, काली होइन छु म त गोरी, आऊ हे माया लाऊ। म त हजुर नेपालकै छोरी, काली होइन छु म त गोरी, आऊ हे माया लाऊ, आऊ हे माया लाऊ कान्छा छिटै तिमी मलाई मन पर्यो, जान्छु म तिमीसितै। लाने हो त?
लैहाल्छु नि मैले। के यति राम्री बासी मलिकालाई छोडिदिउँ र?
हो र, म पनि गइहालेँ तपाईँसँग।
यति राम्री मान्छे गाउन चाहिने अरू होलान् र लोइन लायक
अरू भए पनि मलाई त फेरि तपाईँ नै मन पर्यो नि त।
साँच्चै होला कि?
साँच्ची हो के?
I love you सालो।
I love you too.
ए बाबा, त अहिले फेरि चाहिँ बोयफ्रेन्डले त्यो भिडियोमा देखेर मलाई आएर चरम चरम पिट्न भेट्छ।
म फेरि बोयफ्रेन्डलाई कुट्छु नि त।
होइन, मेरो त्यति माया लाग्छ।
त्यति लाग्छ नि।
होइन, ममा त्यस्तो के देख्नुभयो र हजुरले?
यो दारी कति राम्रो, यो चस्मा कति राम्रो, यो स्कार्फ कति राम्रो, सबै कुरा राम्रो नि।
भनेपछि म पनि हिंसामै रहेछु।
हिँड्समै अनि तपाईँको नाम पनि कस्तो युनिक छ, पितृ बुढो रे। अनि यस्तो युनिक नाम, यस्तो युनिक मान्छेलाई मन नपराउने नि मान्छे हुन्छ त?
त्यो त हजुर त साह्रै गतिले सबै कुरा बुझ्ने मान्छे रहेछ कि।
बुझ्छु नि त, त्यही भएर त कस्तो कस्तो भयो मलाई नि।
अब नि मलाई त लाज लाग्यो।
लजाउनु पर्दैन।
चलो ठिक छ। अनि अब यो जोस गीतहरू बिस्तारै बिस्तारै गाइयो।
हजुर।
कति छ आम्दानी?
आम्दानी पहिला पहिला चाहिँ थियो, किनकि म अब गीत युट्युबमा राखेर एल्बम निकालेर अहिले त्यति पैसा धेरै नै कमाइन्छ भन्ने त होइन, स्टेज प्रोग्रामहरूबाट कमाउने हो होइन। आजभन्दा 1-1.5 वर्ष अगाडिसम्म चाहिँ म नेपालमै हुँदाखेरि चाहिँ म स्टेज प्रोग्रामहरूमा पूर्वदेखि पश्चिमसम्म देश विदेश धेरै देशहरू घुमिसकेको छु। स्टेज प्रोग्राममा म हुँदासम्म चाहिँ मैले राम्रै कमाइ गरिरहेको थिएँ। अहिले चाहिँ म मेरो पढाइ चाहिँ अर्कै विषयको हो, त्यही भएर चाहिँ मेरो पढाइको कामको सिलसिलाले चाहिँ म देशभन्दा बाहिर बस्छु। त्यो कारणले चाहिँ अहिले चाहिँ साङ्गीतिक क्षेत्रबाट मेरो कमाइ यति भन्ने चाहिँ छैन। अहिले चाहिँ कमाइ भन्दा पनि खर्च मात्रै बढी भइरहेछ होइन। तैपनि मलाई केही फरक परिरहेको छैन, किनकि म अर्को काम गर्छु, अर्को कामबाट चाहिँ मेरो साङ्गीतिक क्षेत्रलाई मैले सपोर्ट गर्न सकिरहेको छु।
त्यसो जे होस् चलिरहेछ भनौँ।
एकदमै चलिरहेछ,
अनि लभ सब के माया प्रेम चलेको छैन?
भर्खरै चल्यो नि त,
यता त चल्यो, अन्त कतै
अन्त चल्यो नि। अब पास्ट is past, सकियो कुरा। अहिले भर्खरको कुरा गरौँ।
सकियो। ए एउटा बोयफ्रेन्ड चाहिने चेन्ज गरेर अर्को बोयफ्रेन्ड,
बोयफ्रेन्ड त चेन्ज गर्न पाइयो नि त, के भयो त अनि?
बिहा भएपछि फेरि बुढो चेन्ज गर्न पाइएन नि।
त्यो त पाइएन। अब तपाईँसँग बिहे गर्ने अनि चेन्ज नगरिकन आनन्दले बस्ने।
आजभोलि मान्छे बाठा हुन्छन्, अब यो बुढो भयो, अब यो चाहिँ सम्पत्ति खान पाइन्छ, चाँडै मर्छ।
म त्यस्तो छैन, मेरो आफ्नै छ सम्पत्ति, तपाईँलाई सुती सुती पाल्छु।
ओ my God, मैले यस्तै खोजेको नपाइएन। आज बिहा गर्छु हुन्छ कि के?
आजै गर्ने है त, अहिले भर्खरै त्यहाँ मन्दिरमा गएर बिहे गर्ने।
अँ हुन्छ, त्यसो भए आज बिहा गरौँ ल।
हस्
अब मलाई यस्तै गोरागोरी मनपर्छ को।
हो र, भइहाल्यो त अनि, सकेको त अनि।
अँ त्यस्तरी मस्किन पर्छ त अनि।
अलिअलि त लजाउनु पऱ्यो नि त, आजै बिहे गर्ने अनि भरे सुहाग रात भनेपछि लजाउनु परेन?
ओ my God, यो स्वागत भनेको के हो?
त्यही हो,
मलाई त डर लाग्यो।
आज बिहा गऱ्यो भने भरे भन्छु ल।
हुन्छ, मलाई सिकाउनु पर्छ।
आस।
अनि गीतहरू अब गाइरहनु भएको छ, अब जाने बजारमा आइराखेका छन्, कार्यक्रममा पनि हिँडिरहनु भएको छ।
हजुर
कति कति जानुभएको छ बाहिर देश?
हजुर।
अब चाहिँ अनेक ठाउँमा जान्छन्।
म चाहिँ अस्ट्रेलिया गएको छु, मलेसिया, अनि घुम्नको चाहिँ म धेरै देश गएको छु। प्रोग्रामकै सिलसिलामा गएको भनेको मलेसिया, अस्ट्रेलिया, अमेरिका अनि जापान।
मलाई लान पर्यो घुम्नलाई।
अब त सँगै जाने नि भने हनिमुन जाउँला नि स्विजरल्यान्डको चिसो चिसो मौसममा तपाईँ र म भएर चट्ट चट्ट तातो तातो भएर बसौँला नि त।
ओ my God, हुन्छ।
अनि
अब मलाई त्यो बुढीले देखी भने मार्छे।
बुढी छ?
ठिक पहिला गई,
ए, पहिला गएकोसँग के डराइरह त?
त्यही पनि यसो डर मान्नु पर्यो। नानी त्यो हेलिकप्टरमा उडेर जाने कुरो हो नि,
हेलिकप्टरमा होइनन् का, प्लेनमा चढेर जाने।
प्लेनमा त्यस्तै उडाउने हो नि।
अँ हो,
त्यसो भए अब चाहिँ जानु पर्ला।
जानु पर्ला होइन, जानै पर्छ।
हुन्छ, विचार गरौँ ल। अनि यता के छ, नेपालतिरको कता कता जानुभयो?
नेपालतिर पूर्वदेखि पश्चिमसम्म लगभग सबै ठाउँ गएको छु म।
सबै ठाउँ भ्याउनु भयो भनेपछि धेरै देश खाएर शेष पल्टिनु भएछ।
हजुर हजुर, पल्टिसक्यो हजुर।
के छ अब पछिल्लो दिनहरूमा के के आउँदैछन् गीतहरू?
अब चाहिँ अर्को गीत निस्किँदैछ, लोकगीत हो, पूर्वतिरको लोकगीत म रिलिज गरेर के अरे रेकर्ड गरेर रेडी भएर बसेको छ। अब यसलाई चाहिँ अलिकति फाइनल गरेर चाहिँ भिडियो बनाउने तर्खरमा छु।
भनेपछि भिडियो बनाएर बजारमा व्यवस्थापन गर्ने के के भन्छ अब त्यही गर्ने।
हजुर हजुर हजुर, त्यसमा चाहिँ तपाईँलाई खेलाउनु पर्छ नि फेरि।
मलाई ओहो, म कस्तो
तपाईँ हिरो, म हिरोइन, हस्
कति हिँड्छौँ देखौँ ल। म
हो नि।
एउटा गीत फेरि सुन्न मन लाग्यो नि, एउटा गीत टडक्क सुनाउनु पर्यो मलाई।
नानी होइन डार्लिङ भन्नु न त।
ए डार्लिङ, मेरी डार्लिङ।
हस्, म गीत गाउँछु है तपाईँको लागि।
हस् हस् हस्।
हस्। कलिलो कलिलो जोबन मेरो तिमलाई देऊ कि राजा, कतिमा गाउनु इङ्ग्लिस गीत गाइदिए लोकै भाका, कतिमा राम्रो सुहाएको भन्छौ ढाका चोली, तिमीलाई पनि सुहायो राजा नेपाली ढाका टोपी, तिमीलाई पनि सुहायो राजा नेपाली ढाका टोपी। हे राजा भनी मायाले हो मैले बोलाएको, तिमीलाई सम्झी म त्यसै टोलाको। Thank you. म चाहिँ राम्रो गीत गाउन चाहिँ सक्दिनँ होइन, किनकि फेरि यो बिचमा यति धेरै ग्याप भयो, त्यही भएर चाहिँ मेरो स्वरहरू त्यति राम्रो खारिएको छैन होइन। त्यही पनि गीत गाउने कोसिस गरिरहेको छु। मलाई हेर्ने दर्शकहरूले पनि सायद मेरो तलमाथि केही बिग्रिएको खण्डमा चाहिँ मलाई माफ गर्नुहोला।
अब मेरी बुढी भएपछि त मैले सुधार्छु स्वर त
सुधार्नु परिहाल्यो नि,
सुधार्नु पर्यो। अनि घर परिवारबाट साथ सपोर्ट हुन्छ नि यो कलाकारिताको क्षेत्रमा कति हो?
एकदम सपोर्ट हुन्छ। अनि फेरि यस्तो छ कि अब बाबा मम्मीको अन्डरमा बसेर बाबा मम्मीको कमाइमा बाँच्ने भएको भए चाहिँ यस्तो उस्तो यस्तो नगर उस्तो नगर भन्नुहुन्थ्यो होला होइन। धेरै वर्ष भइसक्यो आफ्नो खुट्टामा गरेर खाइरहेको होइन। त्यसो भइसकेपछि त्यो सानो सानो कुराको लागि चाहिँ यस्तो नगर उस्तो नगर भनेर त्यस्तो केही गर्नुहुन्न। विश्वास छ कि मेरो सन्तानले चाहिँ नराम्रो बाटो कहिले पनि लाग्दैन, एकदम जे गर्छ सोचेर सम्झेर गर्छ भन्ने चाहिँ विश्वास छ फ्यामिलीलाई चाहिँ।
फ्यामिलीले चाहिँ एकदम साथ दिनुभयो।
हजुर एकदम
अनि अब उमेर पनि भइसक्यो छ, बिहाको चाहिँ के छ मेसो?
गर्ने हो त नि, तपाईँसँग भर्खरै गर्ने भने नि त।
मेरा अनि कतै डेटिङ सेटिङ गइयो छैन? आजभोलि लभ गरेपछि जान्छन् कि
डेटिङ सेटिङ गइन्छ नि, किन नगइने, जानु परेन।
पहिला गइयो गएन?
गइयो गइयो,
आज पनि जाने मसित।
अहिले भर्खरै तपाईँसँग जाने हो।
ओ my God, कहाँ जाने होला?
कहाँ जाने होला सोचौँला नि है, अहिले क्यामेरा अफ भएपछि।
हुन्छ सन्डे गरौँ, हुन्छ सन्डे गरौँ ल। अनि जोस् अब घरतिर कति भन्नुहुन्छ बिहा गर्नु पर्यो यस्तो उस्तो,
बिहा भइसक्यो क्या मेरो,
अनि छोराछोरी कति?
छोराछोरी छैनन्।
अब बिहा भइकन फेरि मोलिकलाई बिहा गरौँ
जिस्काएको नि त, बुढो मान्छेको मनमा कतिको लड्डु फुल्दो रहेछ भनेर।
फुलिहाल्छ नि, मन त बुढो भएको छैन नि आज कुराहरू
हो र, ए धेरै नै फुल्यो आमा।
हो त नि। ए दारी फुले मन चाहिँ फुलेको छैन
ए ओके ठिक छ।
भनेपछि अब बिहा वर्जन भएर चाहिँ नि बाँकी भएर बस्नुहुन्छ।
हजुर एकदम
यति राम्री हुनलाई कुन साबुनले मुख धुनु पर्छ है?
केही गर्नु पर्दैन, भएभरको मेकअप पोत्न पर्छ।
के हो यो मेकअप पोत्ने भने?
यो के पाउडर साउडर के के भन्छ नि, क्रिम पाउडर हो, त्यो धस्नु पर्छ क्या।
माटो लाएर नि त सेतो हुँदो।
यो पनि माटोबाटै बनाएको हुन्छ क्या।
यस्तो कडा मान्छेलाई उज्यालो गराउने नि।
हो नि,
आँखा पनि कति नराम्रो भगवान्ले फुर्सदमै बनाएछन्।
हो हजुर हो। शनिबारमा जन्मेको नि त, शनिबारको दिन, त्यही भएर चाहिँ बिदाको दिन जन्मेको भएर राम्रै भएको अरे कि।
ए शनिबार म पनि आइतबार जन्मेको पनि फेरि।
हो र, ठ्याक्क म जन्मेको पछिल्लो दिन।
अनि हामी त बहुत भाग्यमान रहेछौँ।
आमा नि, हो नि। फेरि कस्तो के अलिक पहिले भेट हुन पर्थ्यो नि, बिहे भइसकेपछि भेट भएर टेन्सन भयो नि।
त्यो अहिले पहिले भयो भने हाम्रो बिहा हुने रहेछ भाइ।
हो त नि, हो नि,
खुसी लाग्यो नानी चाहिँ नि अब राम्रो सफलता पाउनु, अगाडि बढ्नु, धेरै धेरै शुभकामना मेरो होइन। अब चाहिँ यो ओएस नेपालको पितृबुढो सोमा आउनुभयो, फेरि फेरि आउनुला, गफ गरौँला होइन।
भइहाल्छ नि।
अब के भन्नुहुन्छ यहाँ दर्शकहरूलाई अन्तिममा?
पहिला त दर्शकलाई भन्दा पनि तपाईँलाई thank you so much, धेरै धेरै धन्यवाद, तपाईँको सोमा मलाई यसरी बोलाइदिनु भयो गेस्ट बनाएर होइन। अनि मेरो कुराहरू चाहिँ दर्शकमाझ राख्ने मौका दिनुभएकोमा पितृ बाजेलाई धेरै धेरै धन्यवाद। हेर न मस्केको अझ। अनि दर्शकहरू, मेरो प्रिय दर्शकहरू जसले चाहिँ मलाई निरन्तर माया अनि सपोर्ट गरिराख्नु भएको छ, बिचमा ग्याप भएँ, मेरो कामको सिलसिलाले चाहिँ म देश बाहिर बस्नु परेको कारणले चाहिँ साङ्गीतिक क्षेत्रबाट अलिकति टाढा भए जस्तो देखिएको छ। तैपनि मेरो मनले सधैँ यो नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गरिरहेको छ। म तपाईँहरूको कलाकार हुँ। पहिला पहिला जसरी माया अनि सपोर्ट मलाई दिइराख्नु भएको थियो त्यसरी नै माया अनि सपोर्ट आगामी दिनहरूमा पनि दिनुहुनेछ भन्ने धेरै आशा लिएको छु। भर्खरै मात्र मेरो युट्युब च्यानल, मेरो म्युजिक नेपाल भन्ने युट्युब च्यानल, सरी मेरो होइन, म्युजिक नेपालबाट चाहिँ मेरो गीत रिलिज भएको छ, म त हजुर नेपालकै छोरी भन्ने गीत। उक्त गीत पनि तपाईँहरू सर्च गरेर हेरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। र ओएस नेपाललाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार।
नमस्ते।